श्रीनारायण उवाच। अरुणोदय नदी यातुं माया प्रोक्ता च नारद मन्दारिणी पतन्ति ते पूर्वे इलावृताप्लवे योजना भवाचाभ्यं नोचारिणी श्रियामपि यच्च गन्धर्वपत्नीनां देवगन्धर्वनीलः वासयत्याभितो भूमिं दश योजन सङ्ख्या एवं जम्बुफलनाम च तुगदेश निपातनात् निपानतात् नापादस्थं जायते यश्चि जीवितं सुखं भवेत्। विसर्त्यादमतिस्थानं कुञ्जरा प्रमाणितां रसेनं नदीनां जम्बू नाम्नि मेधाख्यात मन्दरा पतन्तीं भूमिभागेनं दक्षिणावृते गताः देवीं जम्बुफलास्ता तुष्टां जम्बादिनी स्मृता तत्र याच लोकानां देवनागर्षि क्षमां पुरनीय पदां मान्यं सर्वभूतान् दयाकरीं पावनीं पावनीं च रोगानाशिनीं रोगानां स्मरतामपि कीर्तिदा विश्वसंधृतिं माननीयं दिवोकसु लोकं च कमला कामकलां करुणा कामपूजितां कोटिविग्रहधान्यं च कन्नामि मान्यं च गवस्तिनीं च विना पदै कामं च जपनीया सदा नृणां जम्बू निरोधयो सूर्यामृतिकां तीरवर्तिनीं जम्बुरेशानुविद्यार्थं तर्तयोगतं विद्याधरामरस्त्रीणां भूषणं विविधां मतः जामुदं सुवर्णां प्रोक्तं देवी विनिर्मितं यस्सुवर्णं विविधां योषित् कामुदा कामुका सदः मुकुटं कटिसूत्रं च केयूरानिदप्रमो प्रकुर्यात् महाकदं च प्रोक्तायं हंसासि गिरिसंस्थितां दशकोट्यादशेभ्यं च पञ्चवाधाराश्च स्मृता सुपासं गिरिसुगृहीतं पर्वते यो भुवनागताः मधुरायां पञ्चयातु पञ्चमेवा बिला पञ्चमी इलावृतां प्लुता येनि यशुमातं देवानां सुखसन्मितं वायु समेत गच्छन्तं त यावयो च वासनं धारेश्वरी महादेवी भक्तानां कार्यकारिणीं देवपूजा महोत्सायं कालरूपा महानदा वत्से कर्म फलदा कातरग्रहणेश्वरीं कातारं ग्रहणेश्वरीं करालदेहे कालाग्नित कामकोटि प्रदायिनीं त इति नावतं पूज्यां देवीं सर्वसुरेश्वरीम् इमं कुमुद्रूढो नाम्ना शतबलो भटः तस्कन् देवोदमुखाचं त नदा कुमुदपर्वतं पयोदधि मधुघृतं गुणानाद्यं वरादिभिं स्वया सनाद्याभरणं सर्वे कामदूता चै उत्तरेणी मीलावृत्ति ते प्लब्लायन्ति समतं मीनाक्षीं तदतं देवी देवासुं नरिदेवीशं नीलाम्बरां रौद्रमुखी नीलाकलयुक्तां सदा नानि नाकिनां देवसङ्गादं फलदा वरदा सदा अतिमान्यातिपूज्यां च महत्मत्तमातं गामिनी मन्मदं नु मान्दिनीं मानं प्रियमान प्रियान्तरा मारवीगधरा मारं पूजिता मारमादिनीं मयूरवर्षोवाद्यं सिंही शिखी बाण गर्भभो ईवीर्नाम पदविभद्यां देवीं सा मीनलोचनां जपतां स्मरतां मन दात्रीं चैश्वरसङ्गिनीं तेखां नारदा पानीय पानं नुगतचेतसां प्रजानां तगदातीतां द्वीपपरितलक्षणां क्लस्वेदां च दोर्घस्यं च जरामय मृतिनमा शीतोपातृष्णवैर्ण्यं च मुखोप्लाभा च सञ्चया। नापदर्थं जायते यावत् सुखं भवेत् तीर्णं तस्यादयं सुखं नीतिकाशयः तत ऊर्ध्वं प्रवक्ष्यामि सन्निवेश तद्हृदे सुवर्ण नाम्नु वै सुमेरो पर्वतां पृथक गिर्यो विषिपरां विषन्ति परां कर्णिकायां इति जति केशनं भूय सर्वेषां मेरो मूल विभागके परितोचं तथा केशां एष नामानि शृणुत कुरङ्गकुरश्चैवं कुसुम्भो यो विचम्पिकं तथा त्रिकूटं शिखरश्चैवं पतङ्गी रुचकस्तथा निषिद्धं सिद्धिवासं कपिलं शङ्खैव च वैदुर्याचुर्दिश्चैवं अंशुरिसवैव च नागं कालाञ्जरश्चैवं नारदेश्च विशंसति। इति हरिशरणम् इति श्रीमद्देवी भागवत महापुराणे अष्टमस्कन्धे षष्ठोऽध्याय। अब यो हाम्रो देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ अष्टम स्कन्धमा। यो चाहिँ के नि हाम्रो यो भूगोलको वर्णनको विषयमा चाहिँ भइरहेको छ। त्यसमा के भएको थियो भने पूर्व कथामा स्वयम्भू मनुले जब ब्रह्माजीले सबै सृष्टि गर्नुभयो, ऋषिमुनिहरू आफ्नो तपमा व्यस्त हुनुभयो, अनि त्यसपछि गएर स्वयम्भू मनुलाई ब्रह्माले भन्नुभयो, बाबु तिमीले महामाया भगवतीको ध्यान गर, महामायाको शक्ति नपाइकन तिमीले कुनै कार्य गर्न सक्दैनौ। त्यहाँ भन्यो स्वयम्भू मनुलाई पनि हामीलाई पनि अस्तिदेखि मैले हजुरहरूलाई बताउँदै आएको त्यो महामायाको शक्ति नभएपछि हामीहरूले यो संसारमा हाम्रो एउटा तिलको दाना समेत हामीले उठाउन सक्ने हामीमा सामर्थ्य हुँदैन। त्यस कारणले उनै महामाया भगवतीको चाहिँ शक्ति हामीलाई आवश्यक पर्छ। त्यसकारण तिमीले पनि गएर उनै महामाया भगवतीको चिन्तन गर, ध्यान गर। किनभने भगवतीलाई प्राप्त गर्नको लागि, जुन देवताहरूलाई प्राप्त गर्नको लागि हजुरहरूलाई बताउँदै आएको, अन्त मन्दिरमा, अन्त तीर्थमा, अन्त बाहिर खोजेर कहीँ पनि पाइँदैन है। बाहिर खोजेर जुन त्यो परब्रह्म परमात्माको त्यो अनुभूति आफूलाई बाहिर गएर कहिले पनि प्राप्त हुँदैन। त्यो चाहिँ कहाँ प्राप्त हुन्छ त? आफूभित्रै। आफूभित्र खोज्यो भने पाइन्छ, नत्र बाहिर पाउन सकिँदैन। त्यस कारणले हामीले के गर्नु पर्यो नि, त्यो मन्दिरहरू जानु हुँदैन त भन्ने प्रश्न आउला। मन्दिर जानुपर्छ, अनि त्यहाँबाट तीर्थहरू जानुपर्छ। त्यहाँ किन जाने त भनेपछि जुन हाम्रो विषय व्यवहारमा घुमिरहेको यो मन छ नि, मनलाई थिर गराउनुको लागि मन्दिरमा जाने हो। मन्दिर भनेको त्यहाँ के नि मन थिर गर्ने स्थान भएको हुनाले मन थिर मन थिर भन्दा भन्दै मन्दिर भएको, त्यो मन थिर हुन्छ। तपाईँहरू अस्ति नै पनि बताइयो, हजुरहरू मन्दिरमा जाँदाखेरि पहिला बाटोमा बसमा चाहिँ आज म भगवानको मन्दिरमा पुग्छु, यस्तो कुरा भन्छु, यस्तो कुरा भन्छु भनेर जानुहुन्छ। जब त्यो मूर्तिको सामुन्नेमा पुगेर तपाईँले हात जोडिसकेपछि त्यो भन्छु भनेको कुरा सबै बिर्सिन्छ। किन त? त्यो मन हाम्रो त्यहाँ चाहिँ अचल भएर बसेको हुन्छ। त्यो मन अचल भएपछि के भयो त? हामीलाई शान्ति, सुख, आनन्द प्राप्त भयो। अब हजुरहरूलाई बताएकै हो, हजुरहरूलाई फेरि पनि बताउँदैछु। हजुरहरूलाई भोग लागेको बेलामा अन्न प्राप्त भयो, त्यो जुन कति बेरसम्म त्यहाँ शान्ति हुन्छ, त्यही 2 घन्टासम्म हजुरहरूलाई शान्ति हुन्छ। अन्न लिएपछि फेरि 2 घन्टापछि फेरि भोक लाग्यो। त्यस्तै अब जुनसुकै कार्यहरू छ नि, अब आफूलाई शौचले पीडा गरिरहेको बखतमा यदि हामी शौचालयमा गएर आइसकेपछि एकछिन चाहिँ शान्ति हुन्छ, तर फेरि त्यो आइहाल्छ। त्यो भनेपछि क्षणिक शान्ति हो। त्यो क्षणिक शान्तिबाट हामीहरूलाई कहिले पनि आनन्द प्राप्त हुँदैन। हामीले आनन्द प्राप्त गर्नको लागि त यो मनलाई निश्चल गराएर उनै महामाया भगवती परब्रह्म परमात्मा परमेश्वरी रूपा जुन भन्नुहुन्छ परमात्मा स्वरूपिणी, उनैकोमा एकाकार गरिसकेपछि, त्यही नै समर्पण गरिसकेपछि अनि हामीहरूलाई के हुन्छ त? अनि आनन्द हुन्छ। त्यो चाहिँ त्यस्तै अब कस्तो हुन्छ त, हजुरलाई उदाहरणमा बताइहालेको, हजुरहरू हुसुक्क निदाएको बखतमा मन शान्त भएर बसेको हुन्छ। मन शान्त भएको हुनाले त्यो बेलामा हजुरहरूलाई कुनै पीडा, बाधा, चिन्ता कुनै हुँदैन नि। त्यो बखतमा कुनै प्रकारको चिन्ता हुँदैन। त्यो चिन्ता नहुनुको कारण के रहेछ त? मन चाहिँ नचलेको कारणबाट। मन चल्यो भने मात्रै हामीलाई के हुन्छ? छटपटी हुन्छ नि, छटपटी हुन्छ। मन चल्यो भने यसो भएन, उसो भएन, यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो भनेर भन्दा भन्दै छटपटी हुन्छ नि। जब तपाईँ हाम्रो मन थिर, मन शान्त हुन्छ नि, त्यसपछि त्यस बेला प्राप्त भएको जुन आनन्द हो, त्यो आनन्द प्राप्त गरिसकेपछि जुनसुकै कार्य गर्दाखेरि पनि के हुन्छ त? सफल होइन्छ। त्यसकारण हेर बाबु, तिमीले पनि उनै जगत जननी महामाया भगवतीलाई चाहिँ आराधना गर। उनको कृपा, उनको शक्ति, उनको चाहिँ प्रकाश तिमीले प्राप्त नगरिकन कार्य गर्न सक्दैनौ भनेर जब त्यति ब्रह्माले भनिसकेपछि उनले चाहिँ के भने महामाया भगवतीको प्रार्थना गरे। जब प्रार्थना गरिसकेपछि महामाया भगवती खुसी हुनुभयो। खुसी भइसकेपछि तिमीले के कामना गर्दा, मलाई चाहिँ प्रजा सृष्टि गर्नलाई पिताजीले आज्ञा दिनुभएको छ, त्यसकारण प्रजा सृष्टि गर्न सक्ने मलाई शक्ति प्राप्त होस् भनेर माग्नुभयो। अनि माग्नु भएपछि हुन्छ भन्नुभयो। अब त्यसै शक्ति प्राप्त यता आउनुभयो। आइसकेपछि पिताजीलाई भन्नु, पिताजी यहाँ जताततै जलै जल भएको ठाउँमा मै बसेर मैले कसरी चाहिँ यो प्रजाहरूको सृष्टि गरेर तिनीहरूलाई राख्ने, त्यसकारण कुन ठाउँमा राखौँ भनेर जब मनुले ब्रह्माजीलाई भन्दाखेरि ब्रह्माजीले चिन्तन गर्न लागिरहनु भएको त्यसै बखतमा उहाँको नाकबाट सानो जुन हाम्रो बुढी अम्लाको जत्रो चाहिँ सानो वस्तु निक्ल्यो, त्यो बाहिर निक्लिएर विराट रूपमा चाहिँ ठुलो रूप भयो। अनि त्यसले जलमा गएर समुद्रमा छिरेर पृथ्वीलाई ल्याएर त्यहाँ उहाँको योग बलद्वारा त्यो पृथ्वीलाई थिर गराइदिनु भयो। अब अहिले पनि के छ भने हाम्रो यो पृथ्वीमा छ नि, अब पृथ्वीमा के छ, यहाँ वैज्ञानिकहरूले भन्छन् पृथ्वी चाहिँ सूर्यको आकर्षणले गर्दाखेरि त यहाँबाट जुन यो हाम्रो अन्तरिक्षबाट हटेको छैन भन्छन्। त्यो सूर्यलाई पनि, सूर्य पनि त त्यो अन्तरिक्षमा घुमिरहेको छ, त्यसलाई पनि त रोक्ने कुनै शक्ति होला। त्यही शक्ति जुन हो त्यही शक्ति चाहिँ यो सारा जगतको सृष्टि गरेर त्यही शक्तिले यो पृथ्वीलाई थिर गराइरहेको छ। यसलाई यो भनौँ अब अन्तरिक्षमा यसो एउटा कतैबाट छत्त फुस्क्यो भने यो कहाँ पुग्ने ठेगान छैन। त्यसकारण उसले उसलाई तान्ने, उसले उसलाई तान्ने, उसले उसलाई तान्ने छ भनेर वैज्ञानिकहरूले भन्छन्। तर त्यहाँ कुनै अदृश्य शक्ति छ, त्यो अदृश्य शक्तिले यो पृथ्वीलाई, तारागणलाई, चन्द्रमालाई, सूर्यलाई, यो सारा ब्रह्माण्डलाई थिर गराएर राखेको छ। त्यो शक्ति भनेको के हो? परब्रह्म परमात्मा हो। त्यो शक्ति भनेको जगतजननी महामाया भगवती हुनुहुन्छ। त्यसैले अब त्यो जुन त्यसै कारणले अब विष्णुले पनि जुन वराह भगवानको वराह रूपको लिनुभयो र पृथ्वीलाई ल्याएर हिरण्याक्षलाई वध गर्नु, हिरण्याक्षको अन्त्य गर्नुभयो भन्ने कथा भयो। अब त्यसपछि अब त्यो पृथ्वी भइसकेपछि अनि उनले स्वयम्भू मनु र शतरूपा महारानीबाट नारायण भन्नुहुन्छ, नारायण उवाच मही देवी प्रतिष्ठातम बाधा नारदम वैकुण्ठ लोकमा ब्रह्मोवाच स्वमात्मजम। अनि त्यहाँबाट अनि ब्रह्माले आफ्नो छोरालाई भन्नुहुन्छ, हेर बाबु तिमीले के गर भने स्याह स्वयम्भू महाबाहो पुत्र तेजस्नाम वर स्थाने मयि तिष्ठां प्रजा सृज यथोचित। हेर बाबु, अब यो पृथ्वी तयार भइसकेछिन्, अब यो पृथ्वीमा तिमीले प्रजा सृष्टि गर र यथोचित तिमीले तिनीहरूको चाहिँ पालन गर, यहाँ राख। अनि हेर, जे जुनसुकै कार्य गर्नु छ नि, कार्य गर्दाखेरि के भने म कर्ता भन्ने भावना तिमीले कहिले पनि नलिनु। अब हामीहरू त भन्छ नि मैले गरेको यो, मैले गरेको यो म हो, मैले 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 भनेर हामी त्यहाँ अभिमानपूर्वक भन्छ नि। हामीले मैले गरेको भए यदि यो केरा चाहिँ को बोटमा केरा त्यो बुङ्गो निकालेर अनि त्यसमा केरामा फल लगाइदिए के हामीले हो। अनि त्यस्तै गरिकन वृक्षमा सुन वृक्षमा चाहिँ फलफुलहरू फलाइदिएको हामीले हो, हामीले हो। अनि त्यस्तै गरिकन फुलहरूमा विभिन्न प्रकारका त्यस्तो हरियो घाँसमा फुल फुलेर विभिन्न जातका रङका फुलहरू फुल्छन्, त्यो कसले गरेको भनेपछि त्यो पनि के हो भने परब्रह्म परमात्मा मेरो खेतमा यस्तो मैले धान रोपेँ भनेर हामीले भन्यो नि, रोप्ने काम हाम्रो हो, तर त्यहाँ फल फल्ने नफल्ने काम चाहिँ कसको हो? उही परब्रह्म परमात्माको हो। हामीले कर्म गर्ने, कर्मको अधिकार हामीमा छ, फलको अधिकार हामीमा छैन। त्यसकारण हेर बाबु, तिमीले पनि जुनसुकै कर्म गर्दाखेरि पनि कर्म गर्दाखेरि किन फलको आशा नगरिकन, हामीले अघि अपुङ्गो चढाउने बेला भनेका छौँ, भन्यौँ के भने यो अब हामीले जहाँ जहिले पनि भन्छ त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पित, तपाईँले दिनुभएको वस्तु मैले तपाईँलाई नै अर्पण गरेँ। है, मैले चाहिँ 108 दुबो मैले चढाएर शिवजीको पूजा गरेँ, एक गणेशको पूजा गरेँ, 1008 बेलपत्र चढाएर मैले शिवजीको पूजा गरेँ, 1008 चाहिँ तुलसी पत्र चढाएर मैले चाहिँ विष्णुको पूजा गरेँ भनेर जुन हामीहरूले अभिमान गर्छौँ, त्यो तुलसीको पत्ता, त्यो बेलपात, त्यो दुबो कसले बनाएको? हामीले बनाएको, अर्काले जसले बनायो त्यसैलाई अर्पण गर्ने, यो भावनाले कार्य गर है बाबु। अनि देशकाल विभागेन यसो पुरुषम उच्च पदार्थेशम यज्ञ साधन कै विभो। हेर, देशकाल अनुसार जुन यज्ञहरू गर्नुपर्छ, बिना यज्ञले कुनै कार्यहरू पनि गर्न मिल्दैन। जस्तो कि बिहान हामीले पनि खाना खाने बेला समेत भूतयज्ञ गर्नुपर्छ, पञ्चयज्ञ गरेर मात्र खाना खानुपर्छ, त्यस्तै हेर यज्ञ गर्नुपर्छ। अनि धर्माचार शास्त्रोक्तम वर्णाचार निबन्धनम, धर्म आको आचरण गर्नुपर्छ। हाम्रा पूर्वजहरूले के के कार्य गर्नुभयो, यही हाम्रा पूर्वजले यो यो कार्य गर्नुभएको छ, मैले पनि यही गर्नुपर्दछ भनेर त्यो पूर्वजहरूले किनभने विचार गरेर यस्तो कार्य गर्नु है भनेर लगाउनु भएको छ नि। हाम्रा पूर्वजहरूले के गर्नुभयो नि, पिपलको पूजा गर भनेर लगाउनु भयो। किन? अब त्यहाँ कुनै कारण नभएको त त्यहाँ तिम्रो वनस्पतिको पूजा गर्ने, रुखको पूजा गर्ने भनेर हामीलाई चाहिँ भनौँ वैज्ञानिकहरूले भन्छन् त्यहाँ, किनभने पिपलले के गर्छ त हामीलाई अक्सिजन बढी मात्रामा दिन्छ। अनि पिपलका त्यो पात बोक्रा जुन छ नि ती जम्मै औषधीय गुण छन्। अब के अरे पिपलको पात छ नि, पिपलको पातको आकार र हाम्रो मुटुको आकार कस्तो छ? मुटुको आकार जस्तै चाहिँ पिपलको। त्यस कारण त्यो यदि यहाँ भनेको छ अब हामीले प्रयोग नगरेर मात्रै हो, त्यो पिपलको कलिलो पात 7वटा ल्याउने, 2 माना पानीमा पकाउने, त्यसलाई घटाउँदै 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 गरेर 1 माना बनाउने, अनि त्यो पानी दिनको दिन खाने हो भने त्यसको मुटुमा भएका ब्लकेजहरू जम्मै हराउँदछन् भनेर मैले भर्खर मात्रै एउटा आयुर्वेदको किताबमा पढेको थिएँ। अनि त्यसकै कुशलाई पनि गर्नु यस्तो गर्नु भनेको छ, तुलसी रोप्नु भनेको छ। किन ती सबै आयुर्वेदिक कुरा हुन्, यिनीहरूको सुरक्षा भयो भने तिमीहरूको उद्धार हुन्छ भनेको। अनि यसो नगर है, तिमीले गरेनौ भने पाप लाग्छ भनेर चाहिँ लगाइदिए। तर किन त्यसमा औषधीय गुण छन्, त्यसको सुरक्षा। त्यसकारण त्यही हाम्रा पुर्खाहरूले आचरण गरेको धर्म अनुसारको आचरण गर्नुपर्छ। अनि शास्त्रोक्त शास्त्रले बताएको छ जम्मा वर्णाश्रम भनेको कतिवटा छन्? चारवटा छन्। त्यो त हजुरहरूलाई थाहा नै भनिसकेको कुरा हो। एउटा के हो? ब्रह्मचर्य, 25 वर्षसम्म ब्रह्मचर्य, 25 वर्षदेखि 50 वर्षसम्म गृहस्थ जीवन बिताउने, 50 वर्षदेखि 75 वर्षसम्म श्रीमान श्रीमती सँगै वनमा बसेर वानप्रस्थ जीवन बिताउने, अनि 75 वर्ष भइसकेपछि सन्यास लिने, श्रीमान श्रीमती आफ्नो बाटो आफै सुरु गर्ने। किनभने श्रीमान श्रीमती एकैचोटि मृत्यु हुँदैन, अनि त्यहाँबाट आफ्नो फेरि एकै ठाउँमा जाने पनि होइन, आफूले गरेको कर्म अनुसार आफ्नो ठाउँमा जान्छन्, जसले जे जे कर्म गर्यो त्यही अनुसार जान्छन्। यसरी वर्णाश्रम धर्म अनुसारको कार्य गर्नुपर्छ। एतेनं क्रमयोगेन हेर। अनि त्यसपछि के हो भने यति कर्म गरिसकेपछि योग गर्नु पर्दछ। अहिले अब बनाएको योगा भन्छ नि त, योगा भनेको योग भनेको जोड्ने, जोड्नु पर्यो कसले? आफ्नो यो जीवलाई परमात्मासँग मिलन गराउने। त्यति गरेर प्रजा वृद्धि गर्दै गर, किन त्यति गर्ने कार्य गर्नु पर्दछ। अनि त्यसपछि पुत्रानुत्पाद्यम गुणकीर्तय कीर्त्याम कात्यायनम कात्यात्मरूपिणीम विद्या विनय सम्पन्नम सदाचार भताम्बरान। अब मानिसमा हुनुपर्ने गुण के त? अब हामीहरूमा छ छैन, हामी आफैले विद्या विनय हुनु पर्यो। विनय भनेको एकदम नम्र भएर कार्य गर्नु पर्यो। बिना हाम्रो छ बिना छैन, यसो लडाल के भनौँ त, एकैछिनमा त्यो जुन रिसको पारो आकाशमा पुग्दछ। विद्या विनय सम्पन्न सदाचार। सदाचार भनेको आफूले गरेको कार्यबाट अरूलाई बाधा नपुग्ने गरी गर्ने कार्य गर्नुपर्दछ। अनि त्यसपछि एतम सदाचारम वरान हेर, यसरी कार्य गर्यो भने नि के हुन्छ नि, सबै कार्यबाट बिग्रिँदैन। अब हजुरहरूलाई मैले अस्ति नै बताएको थिएँ नि, बिहान जुरुक्क उठ्ने, हे भगवान मैले आज हजुरको कृपाबाट म बिउजिएको छु, अब म आज हजुरको कार्य गर्छु भनेर दिनभरि आफ्नो कार्यहरू सबै गर्ने, जम्मै कार्यहरू गर्ने। तर बेलुका भइसकेपछि हे भगवान आज मैले हजुरको यो यो कार्यहरू गरेँ, यो यो कार्य गरेँ भने आफूले बिहानदेखि नसुत्ने बेलासम्म गरेको सम्पूर्ण कार्यहरू चाहिँ सम्झँदै भगवानलाई अर्पण गर्ने भनेर बताइएको छ। अब त्यो भएपछि के हुन्छ त, आफूबाट कुनै गल्ती भएको रहेछ, त्यो आफूले गरेको कार्य आज मैले यो ठाउँमा गल्ती गरेँ भने त्यो सुधार्न मौका प्राप्त हुन्छ। त्यही नै सदाचार हो। त्यसकारण यी कन्या च दत्ताम गुणवद्या दबो भव समाहितम मनो सम्यक समादाय प्रधान पुरुषे भने। जुन हेर बाबु यो मन छ नि, मनलाई सम्यक भनेको मनलाई चाहिँ नियन्त्रण गर्ने। अब हजुरहरूलाई अस्ति नै पनि बताइयो, देवी गीतामा पनि बताइयो, अरू के बताइयो भने हाम्रो यो मन भनेको मनलाई चाहिँ विचलित गराउने चिजहरू छन्। ती मनलाई विचलित गराउने चिज के हुन् त? हाम्रा इन्द्रियहरू। किनभने आँखाले देख्नासाथ मनले कल्पना गरिहाल्छ, ओहो कस्तो राम्रो रहेछ, अनि कानले सुन्नासाथ ओहो कस्तो राम्रो सङ्गीत रहेछ भन्ने कुरा सुनियो भन्छ नि। त्यो इन्द्रियहरूलाई मन रूपी लगाम त्यो पनि अब भन्नु कुनै कुरा खानेकुरो रहेछ त्यहाँ, अब त्यहाँ खानेकुरोलाई चाहिँ के गर्छ, म हो कस्तो मिठो खानेकुरा छ भनेर भने नि, अब एउटा सुगरको बिरामी रहेछ, यहाँ मजाले जेरी ल्याएर राख्नु भएको रहेछ।
अब त्यो मनले भन्छ र कस्तो मिठो जेरी राखेर छ, ए खा न खा भन्छ नि। अनि बुद्धिले विचार गर्छ, ए मलाई त सुगर भएको छ, मैले त्यो जेरी खानुहुन्न भनेर कसले रोक्ने भयो त? त्यो मनलाई बुद्धिले रोक्ने भयो। त्यसकारण जुनसुकै हाम्रो कर्महरू छन् नि, ती कर्महरूलाई, त्यो इन्द्रियहरूलाई मन रूपी लगामद्वारा, इन्द्रिय रूपी सारथीद्वारा चाहिँ रोक्नु पर्दछ, बुद्धि रूपी सारथीद्वारा रोक्नु पर्दछ। किन बुद्धिले हो नि जे गर्न पनि गर्नुहुन्छ हुँदैन, यो गर्ने ऊ गर्ने भनेर भन्ने केले हाम्रो बुद्धिले हो। त्यसकारण हेर त्यो जुन मन सम्यक समाधाय, मनलाई जहिले पनि सम्यक बनाउनु भनेको मनलाई ठिक ठिक ठाउँमा चलाउने। अनि प्रधान पुरुष परे भक्ति साधन योगेनम भगवत परिचर्चया। अब हामीले के गर्नु पर्यो त भने भक्ति साधन सहित कार्य गर्नु पर्यो। बिना भक्तिले कार्य गरेको छैन। जस्तो उदाहरणको लागि हजुरहरूले भान्सामा खाना बनाउन लागेको बेलामा एक दिन भक्ति भनेको श्रद्धापूर्वक खाना बनाउनु भयो भने त्यो खाना कस्तो हुन्छ? स्वादिलो मिठो हुन्छ। यदि अब त्यहाँ छैन श्रद्धा नभए के गर्नु, खुवाउनु पर्छ, बनाउनै पर्यो भनेर जथाभावी गऱ्यो भने अब नुन हाल्न पर्ने ठाउँ नुन थोरै हाल्ने, धेरै हाल्नेला, खोर्सानी धेरै हाल्नेला, कस्तो हुन्छ त्यहाँ सबै मसला धेरै हालेला, त्यो स्वाद बिग्रिन्छ नि। त्यस्तै हामीले भगवानको पूजापाठ जप ध्यान गर्दाखेरि पनि के गर्नु पर्यो त? भक्तिपूर्वक गर्नु पर्यो। भक्ति भनेको अस्ति बताइयो नि, भक्ति भनेको के हो? जहाँ जुनसुकै स्थानमा पनि जता पनि परब्रह्म परमात्मालाई देख्ने, कृष्णलाई देख्ने, रामलाई देख्ने, देवीलाई देख्ने, त्यसरी देखेर कार्य गर्यो भने जुनसुकै कार्य के हुन्छ अस्ति बताइयो। खाना पकाउनुहोस्, त्यो तपाईँले भगवानको भावना गरेर खाना पकाएर आफ्ना परिवारलाई खुवाउनुहोस्, त्यो के हो? महाप्रसाद हुन्छ। अनि त्यहाँ तिनीहरूको बुद्धि पनि राम्रो हुन्छ। त्यस कारण हेर्नुहोस्, हेर बाबु, अनि भगवत परिचर्चा जहिले पनि भनौँ यो विषय व्यवहारको कुरा गरेर त्यो चिया गफ गरेर समय बिताउनु ठिक उपयुक्त छैन। फेरि सङ्गीतालाई पिर पर्ला है, चिया गफ गरेर पिर भने म त यहाँ भनेको नि, भने म त के नि अरू कुरा जहिले पनि भगवानको चिन्तन गर्ने, राम्रो कुरा मात्रै गर्ने। अब त्यो चाहिँ समय त्यसै खेर नफ्याँक्ने, भगवत परिचर्चा गर्ने। अनि तेरी गति मिष्टाम सदा बन्द्याम योगिनाम योगिनाम गमिता भवान। हेर बाउ, यति गर्यौ भने के हुन्छ त? तिमी योगी समान हुन्छौ। किन? अब सबै ठाउँमा भगवानको भावना गर्ने, त्यही अनुसार कार्य गर्ने, आफ्नो कार्य गर्ने, भगवानको भावना गर्ने, सबै कर्महरूलाई चाहिँ के नि आफ्नो कर्तव्य सम्झेर गर्ने है। कर्तव्य छोराछोरी जन्मिए छोराछोरीलाई शिक्षा दीक्षा दिने, विवाह आदि कर्म गर्ने, त्यो आफ्नो कार्य हो। अब त्यो चाहिँ अब यिनीहरू यस्तो हुन् भएनन्, यस्तो हुनुपर्ने, यस्तो भएनन्, चिन्ता गर्ने काम छैन। त्यो त के उनीहरूको प्रारब्ध अनुसार भइरहेको छ। त्यस कारणले जताततै काम गर्दाखेरि पनि यो जम्मै प्रारब्धको कारणबाट भएको हो। यहाँ मेरो प्रारब्धमा जस्तो लेखिएको छ त्यस्तै हुन्छ भन्ने भावना पूर्वक कार्य गर्यो भने र जताततै भगवतमय भइयो भने, जगत तथा भगवानको चर्चा गर्न थालियो भने के हुन्छ त भने योगिनाम गमिता भवान, योगीको गतिमा पुग्दछन् ती मानिसहरू। हेर बाबु, यसरी तिमीले चाहिँ प्रजा सृष्टि गर्नु। तिमीले यसरी प्रजा सृष्टि गरिसकेपछि के हुन्छ त भने तिम्रा पुत्रहरू पनि धार्मिक हुन्छन्। जस्तो कि अब यो कुनै घरमा पिताजीले पूजाआजा गर्नु हुँदो रहेछ भने त्यो घरको सानो सानो बच्चाहरूले पनि पूजाआजा गर्न थाल्छन्, ए मेरो पिताजीले गर्नुभएको छ भने त्यो बिचमा कुनै समयमा त्यो टुट्ला, तर पछि पछि मेरो पिताले यसरी पूजा
यो होली कृष्ण भगवान्लाई प्रसाद यसो सहयोगको लागि
अनि त्यो के भन्छ, पिताले गर्नुभएको थियो यसो गर्नुपर्छ भने गर्छ। अब कुनै घरमा चाहिँ पूजा आजा पाठ पूजा पिताजीले गर्नु हुँदैन, अनि त्यो छोराहरूले कहाँबाट सिक्ने? सिकाउने भने पहिलो गुरु भनेको माता पिता हो। त्यसकारण माता पिताले सिकाएपछि ती के हुन्छन् त, तिनीहरूले चाहिँ सिक्छन्। अनि पिताजीले जस्तो कर्म गर्यो त्यो जुन सन्तानले नि त्यस्तै कर्म गर्छन्। माताले जस्तो कर्म गर्यो, जस्तो जस्तो कर्म गर्यो त्यो सन्तानले त्यही त्यही अनुसारको कुरा गर्छन्। जुन ड्याङको मुला भन्छ नि त्यो बुढाबुढाहरूले, हो जस्तो ड्याङमा चाहिँ मुला त्यस्तै हुन्छ क्या। त्यो जस्तो परिवेश हुन्छ, जस्तो वातावरण हुन्छ, त्यस्तै अनुसारको चाहिँ सन्तान हुन्छन् बाबु। त्यसकारण तिमीले यति गर्यौ भने तिम्रा सन्तान पनि के हुन्छन् त, तिम्रा सन्तानहरू पनि धार्मिक हुन्छन्। त्यसकारण यो हेर, अब तिमीले प्रजाको सृजन गर भन्नुभयो। अनि त्यहाँबाट ब्रह्मा आफ्नो आश्रम ब्रह्मलोकतिर लाग्नुभयो। अनि स्वयम्भू मनु र त्यो शतरूपा महारानी रे, स्वयम्भू र शतरूपा ती रानीहरूले अनि तिनबाट के भने प्रियव्रत उत्तानपादो मनुपुत्रो मोजसाम कन्या त्रिश सुप्रसुता च तासाम नमे सुधा। अनि प्रियव्रत उत्तानपाद दुईटाहरू छोरा भए। अनु मनु चाहिँ मनुपुत्र प्रियव्रत उत्तानपाद। अब यिनीहरूको कथा पछि आउँछ। अन्य कन्या स्त्रियम च आकुति प्रसूति च देवहूति, जम्मा तिनवटा कन्या भए, आकुति प्रसूति देवहूति। अनि आकुति चाहिँ कसलाई कोसँग विवाह भयो भने आकुति रुचै प्राध्या कन्दर्भाय च मध्यमा। अनि आकुति चाहिँ रुचि नाम गरेका ऋषिलाई भयो, अनि कन्दर्भलाई नै प्रसूति, अनि आकुति प्रसूति रुचि, आकुति रुचि प्रसूति। अनि त्यहाँ तेस्रो चाहिँ दक्ष कन्यायाम प्रसूति, आकुति रुचि प्रसूति आदि गरेका भए। अनि प्रसूति चाहिँ कसलाई भयो? दक्ष प्रजापतिलाई विवाह गर्नुभयो। अनि दक्ष प्रजापतिबाट त्यो आकुतिबाट के भयो भने कन्याहरू 60वटा कन्याहरू जन्मिए। हेर्नुहोस् महाराज, रुचि प्रजज्ञ महा भगवान यज्ञ नाम आदि पुरुष। त्यो रुचिबाट चाहिँ को जन्मिनु भयो भनेपछि यज्ञ पुरुष भगवानको जन्म भयो। आकुत्याम देवहुत्याम च कपिल ख्योत कर्दमा। कर्दम प्रजापतिबाट आकुतिबाट के हुन्छ, को भए? कपिल देव मुनिको जन्म भयो। अनि कपिल देव मुनि भयो। अनि त्यहाँबाट साङ्खाचार्यम सरलो विख्यातम कपिलो विभो, सांख्य योगको प्रवर्तक भनेर कपिल मुनिलाई बताएको छ। हजुरहरूले पञ्च त्यो जुन भागवतको तृतीय स्कन्धमा कपिल देवले आफ्नो आमा देवहूतिलाई बताउनु भएको छ कि मनै मनुष्याणाम कारणाम बन्ध मोक्ष यामा, तपाईलाई बन्धनमा पार्ने को त के हो? मनै हो। मनै मनुष्याणाम कारणाम बन्ध मोक्ष, त्यो कारण चाहिँ मनकै कारणले। तपाईले मनले कुनै कुरा स्वीकार्नुभयो भने के हुन्छ? खुसी प्राप्त हुन्छ। मनले कुनै कुरा नकार्नुभयो भने त्यसबाट के हुन्छ? दुःखी होइन्छ। अनि मनले नै मनलाई विषय व्यवहारपट्ट लगाउनु भयो भने तपाईँ जीव भावमा हुनुहुन्छ। अनि मनलाई परम ब्रह्म परमात्मामा लगाउनु भयो भने तपाईँ शिव भाव हुन्छ। अनि त्यही भन्नुभएको छ देवहूतिलाई, हेर्नुहोस् आमा, यो स्वर्ग नरक भनेको यी नै छ है आमा, अन्त खोज्न जानु पर्दैन। स्वर्ग भनेको सुख, नर्क भनेको दुःख है। तपाईँहरूले सम्झिनु होला, ए स्वर्ग चाहिँ एकदम सुखपूर्वक कहाँ ए के के छ भने तपाईँलाई तपाईँको मनले कुनै कुरा स्वीकार्यो भने त्यो नै स्वर्ग भयो। अनि तपाईँको मनले त्यो कुरालाई स्वीकारेन भने त्यही नै नरक भयो। किनभने त्यो कुरा तपाईँको मनले नस्वीकारेपछि तपाईँहरूलाई के हुन्छ? चिन्ता हुन्छ, पीर हुन्छ, दुःख हुन्छ, डाहा छटपटी हुन्छ नि, त्यो त अनि नर्क जस्तो भयो नि त, अनि त्यो नर्क भयो। त्यसकारण विख्याताम कपिलो मुनि दक्षम प्रसुताम कन्याम बहुभो जगिरी प्रजा। अनि दक्षबाट चाहिँ धेरै कन्याहरू भए। यासाम सनातन भूताम देवतीर्यतनादर नारद प्रसूताम लोकख्याते सर्व प्रवर्तकाम। हेर्नुहोस्, तिनै अनि स्वयम्भू मनुबाट नै के भने यज्ञेश्वर भगवानको जन्म भयो। अनि त्यसपछि कपिल मुनिको जन्म भयो। अनि त्यहाँबाट अर्को के भने धेरै कन्याहरू भए। ती कपिल मुनि अहिले पनि उहाँ योग र साङ्ख्य योगको प्रवर्तक भएर सर्वज्ञान साङ्ख्यशास्त्राख्यम सर्वज्ञान विशारद। अनि सर्वज्ञान विशारद अहिले उहाँ कहाँ हुनुहुन्छ नि, उपविश्व महायोगी यो पुलाश्रम। अब उहाँ चाहिँ के नि यहाँ बताइएको छ, देवी भागवतले हामीहरू गयौँ गङ्गा सागरमा गयौँ, गङ्गा सागरमा चाहिँ कपिल मुनि बस्नु भएको छ यो भनेर देखाइयो। तर यहाँ के भन्यो भने पुलाश्रम भनेको जुन यो म्याग्दी हो, म्याग्दीभन्दा माथिबाट एउटा डाँडो छ, त्यसलाई पुलाहा भन्छन्, त्यही आश्रममा बस्नु भएको छ। अद्यापि वर्तते देवम साङ्ख्याचार्य महायस। यहाँ भनौँ अद्यापि भन्यो अहिले अझसम्म पनि ती साङ्ख्य शास्त्रका प्रवर्तक कपिल मुनि त्यहाँ बस्नु भएको छ। यस यन्ना स्मरणे नित्यम यस्मरणे नापि साङ्ख्य सिद्ध्यति। हेर्नुहोस्, जसले यो साङ्ख्य योग छ नि, अब मैले त खालि दुईटा कुरा मात्रै भने, अब त्यहाँ भागवतमा पुरा व्याख्या छ। त्यो साङ्ख्य जसले स्मरण गर्दछ भने पनि सिद्धयति, त्यसको सिद्ध हुन्छ। त्यसकारण ते वन्दे कपिलाचार्यम सर्वप्रदम, त्यही कपिल मुनिलाई हामी सबैले वक्ता श्रोता सबैले नमस्कार गरौँ कपिलदेव भगवानको। अब अनि यसै गरिकन अब उहाँका कपिलदेव मुनि अहिलेसम्म अद्यावधि हुनुहुन्छ भन्ने कुरा भन्दै उनी कपिलदेवबाट साङ्ख्य शास्त्रको प्रवर्तक भएको हो। अब त्यसको यहाँ साङ्ख्य शास्त्र पुरै बताउनलाई फेरि अर्को 4-5 दिन समय लाग्छ। त्यसकारण मैले अब त्यो कपिलदेवको छोटकरीमा बताएँ। अब तिनै स्वयम्भू मनुका प्रियव्रत र उत्तानपाद थिए, प्रियव्रत जेठा पुत्र थिए। ती जेठा पुत्र चाहिँ के नि पितु सेवा परो नित्यम सत्यधर्म परायणम, तिनी चाहिँ के पिताको सेवा गर्ने, किनभने नि हामीहरूलाई आफ्नो माता पिताको सेवा गर्नु जति अरू कुनै भगवानको पूजा गर्दा पनि त्यो भन्दा बढी फल प्राप्त हुन्छ। त्यसकारण वृद्ध माता पिताहरूलाई के गर्ने नि हामीले सेवा शुश्रूषा गर्नुपर्छ। त्यस्तैमा के भने एकचोटि के भएछ, अब हजुरहरूले सुन्नुभएको छ श्रवण कुमारको कथा। त्यस्तै एकजना अब त्यो अस्तिकै कथा प्रसङ्गमा एउटा चाहिँ ऋषि चाहिँ उसमा बस्नु तपस्या गर्नुभएको, चराले बिस्टाउनु भयो, त्यही कथा प्रसङ्ग हो, त्यही प्रसङ्ग चाहिँ त्यसै आउँछ। अनि एउटा घरमा भिक्षा माग्न जानुभएको, भिक्षा माग्दाखेरि केही विलम्ब भयो। विलम्ब भइसकेपछि अनि त्यो एउटा केटा मान्छे निक्लियो, लिनुहोस् भिक्षा भनेर, म भिक्षा लिन सक्दिनँ भन्दाखेरि किन त म लिन्न भन्नुभयो, तेर तिमीलाई म यस्तो सिद्धि प्राप्त गरेको छु मैले, म तिमीलाई भस्म गर्न सक्छु, मलाई त्यो चरा नसम्झनुहोस्। ऋषिवर त्यो हेर्नुहोस्, ऋषिवर मलाई चरा नसम्झ, म त किन मैले आफ्नो माता पिताको सेवा गरेर बसेको छु, किनभने मैले मातामा लक्ष्मीको रूप, पितामा चाहिँ विष्णु भगवानको रूप देखेर सेवा गरिरहेको छु, त्यस कारण मलाई त्यसै सिद्ध प्राप्त भएको छ। त्यसै भएर हामीले पनि के भने माता पिता जसको कारणबाट यो संसारमा चाहिँ देखियो, जसको कारणबाट यो चाहिँ भगवत चिन्तन गर्ने शरीर प्राप्त भयो, जसको कारणबाट भक्ति गर्ने यो शरीर प्राप्त भयो, त्यस्तालाई हेला गरेपछि अनि तिनीहरूलाई चाहिँ के होला भनेर के होला, अब यो अहिलेको चलनमा त्यस्तै भइरहेको छ। यहाँ चाहिँ के त प्रियव्रत चाहिँ सेवा पितरो सेवान परो नित्यम, सधैँ पिताको सेवा गर्ने र नि सत्य धर्म परायण हुनुहुन्थ्यो। अनि त्यसरी उहाँले चाहिँ के भने वैष्णवती नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। तिनीबाट 10वटा पुत्रहरू जन्मे। 10वटा पुत्रहरू जन्मे थियो नि, अनि कन्या पनि एउटा जन्मिन्। आग्नेय ग्रान्देय जुहास यज्ञबाहु, आग्नेय ग्रानी जुह यज्ञबाहु, महावीर रुक्म शुक्र अनि घृत पृष्ठ सवनो मेधा तिथि अरिष्टा बहिहोत्र कविश्चेती 10वटा नाम भएका चाहिँ पुत्रहरू जन्मे। तीमध्येमा कवि, अन्तरिक्ष, मेधातिथि यी चाहिँ तिन योगी भएर योगको चिन्तन गरेर भगवत मार्गपट्टि लागे। भगवत मार्गले अब 7वटा छोराहरू ती 7वटा छोरा बसिरहेका थिए। अनि एक दिन प्रियव्रतले विचार गर्नुभयो कि मेरो यो पृथ्वी मण्डलमा एकापट्टि चाहिँ दिन भयो भने अर्को दिनपट्टि रात हुन्छ, अनि त्यस कारणले अब यो दिन र रात मेरो राज्यमा चाहिँ कहिले पनि रात नहुने म उपाय गर्छु भनेर सूर्य समानको घोडा बनेर घोडा बनाउनेको रथ बनाउनु भयो। अनि त्यो रथमा बसेर त्यसैमा चाहिँ सूर्यको जस्तै प्रकाश, उहाँ त योग बलले भन्नुहुन्थ्यो, योग बलद्वारा सूर्य जस्तै प्रकाशित गरेर उहाँले के भने यो पृथ्वीमा भ्रमण गर्न थाल्नुभयो। जब सूर्य अगाडि अगाडि उहाँ पछाडि पछाडि, किनभने जुन जुन ठाउँमा सूर्य नपुग्ने हुन्थ्यो नि त्यही त्यही ठाउँमा चाहिँ पृथ्वी यो सूर्य पृथ्वीमा भागे प्रथम मेदतः भागे द्वितीयं तत्र दण्डकारोदय। यसै गरिकन उहाँले जाँदा जाँदा घुम्दा घुम्दा 7 चोटि परिक्रमा गर्दाखेरि जहाँ सूर्यको जहाँ सूर्य उहाँको रथको पाइला पाङ्ग्रा पर्थ्यो नि त्यो पाङ्ग्रामा खाल्टो बन्यो। अनि जुन अब माथिबाट अब यो तराईतिर हजुर हामीहरू गयो भने पहिला बैलगाडा चढ्ने चलाउने ठाउँ हुन्थ्यो नि त, बैलगाडा जाने दुईवटा त्यो पाङ्ग्रा भएको ठाउँमा चाहिँ खाल्टो अनि त्यहाँ माथि उठेको। त्यसरी उहाँले तस्यम गच्छो राज्ञो भूमु यत्न नेमय पति तपास्ते समुद्राख्याम भेजिरे लोकहितवे। अनि त्यो जुन जहाँ जहाँ रथको चक्का परेको छ ती समुद्र भए। अनि जहाँ जहाँ चाहिँ त्यो टापु जस्तो भएको छ त्यो द्वीपहरू भए। अनि ती द्वीपहरू भए तीहरू कति नै जातम प्रदेश सप्तम द्वीपा भुवो विभाग छ। अनि 7वटा द्वीपमा भाग लाग्यो। अनि त्यसपछि त्यो कुन कुन भयो द्वीप भयो भने तिनीहरूको नाम छुट्टै, जम्बू द्वीप, प्लाच द्वीप, साल्म द्वीप, कुश क्रौञ्च, साल्म कुश क्रौञ्च साल शाक द्वीप गरी पुष्कर, यी 7वटा भए। अनि त्यसपछि चाहिँ के नि त्यो 7वटा समुद्रहरू भए, क्षीरोद, दधिमन्दोद, शुद्धोद, अनि त्यहाँबाट इच्छुद, झारोद, सुरोद, घृतोद गरिकन यी 7वटा समुद्रहरू भए। ती चाहिँ प्रथमो जम्बुद्वीपाख छारो दिन वेष्टम, पहिलो चाहिँ जुन जम्बुद्वीप छ त्यसलाई छार समुद्रले बेरिएको छ। तस्मिन विदति राजन, त्यो ठाउँमा चाहिँ के नि पुत्र घृत संज्ञक नाम गरेको पुत्रलाई त्यो द्वीप जिम्मा लगाउनु भयो। अनि प्लाच द्वीप द्वितीय, प्लाच द्वीपे द्वितीय इच्छुसर समृद्धि जात तरिदम प्रैरव्रतम दिग्जिह नाम गरेको जुन प्लाच द्वीप छ, त्यो प्लाच द्वीप छ, जुन प्लाच द्वीपमा चाहिँ कुन समुद्रले भने प्लाच द्वीप इच्छु समुद्रद्वारा वेष्टित भएको छ। त्यहाँ त्यसमा चाहिँ जात दीपम दिग्घृत नाम गरेको छोरालाई दिनुभयो। साल्मद्वीप चाहिँ सुरोद समुद्रले वेष्टित भएको छ, त्यो यज्ञबाहुलाई जिम्मा लाउनु भयो। अनि त्यसमा कुशद्वीप चाहिँ के भने घृत समुद्रले वेष्टित भएको छ, त्यो हिरण रेतारलाई जिम्मा लगाउनु भयो। क्रौञ्च द्वीप चाहिँ क्षीरोद समुद्रले वेष्टित भएको छ, त्यसले चाहिँ त्यो चाहिँ घृत पृष्ठ नाम गरेको छोरालाई जिम्मा लाउनुभयो। अनि शाकद्वीप चाहिँ दधिमण्डल समुद्रले वेष्टित भएको छ, त्यो मेधातिथि नाम गरेको छोरालाई जिम्मा लाउनुभयो। अनि पुष्कर द्वीप चाहिँ शुद्धोदक र सिन्धु सहित भएको छ, त्यसमा चाहिँ बहुभाव नामको राज छोरालाई जिम्मा दिनुभयो। कन्या मूर्तते तम तदा विहो हासनम देवयानी, अनि उहाँको देवयानी नाम गरेकी कन्या हुन्थ्यो, ती कन्याहरूको पनि विवाह गरिदिनु भयो। हेर्नुहोस् महाराज, यसरी प्रियव्रतले आफूले रथबाट घुम्दा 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 चाहिँ सात द्वीप सात समुद्र तयार भएको छ। हेर्नुहोस् महाराज, यो सुमेरु पर्वत जस्तो अब यहाँ हाम्रो शरीरमा पनि के नि क्रौञ्च द्वीप, शाक द्वीप, यो जुन द्वीपहरू छ नि, यी पनि हाम्रै शरीरमा छ। दरिद क्षारोद समुद्र भनेको चाहिँ हाम्रो शरीरमा जुन पिसाब निक्लिन्छ नि पसिनाहरू, त्यो क्षारोद समुद्रको भाग हो। अनि त्यस्तै गरिकन क्षारोद अनि इच्छुद, यी क्षारोद भयो। अनि सुरोद समुद्र, घृतोद समुद्र भएको हाम्रो हाडमा भएका मज्जा भुसोहरू आदि भए। अनि दधि मण्डोद भनेको जुन हाम्रो शुक्र भयो। शुद्धोदस भनेको जुन हाम्रो शरीरबाट जुन श्वासद्वारा बाहिर फ्याँकिँदाखेरि जुन हावा निक्लिन्छ त्यो भयो। तपाईँहरू आफ्नै श्वास यसो गर्नुहोस्, त्यहाँ पानी जस्तो निक्लिन्छ नि, त्यो पनि एउटा समुद्र हो, ती पनि हाम्रो। भनेपछि जुन यहाँ बताइएका छन् नि सातवटा समुद्र, सातवटा द्वीप, अब हामीहरूले जुन क्रौञ्च हाम्रो जुन हाड भए, छाला भए, मासु भए, नसा भए, बोसो भयो, रगत भयो, अनि त्यहाँबाट गएर दिसा पिसाब आदि छन्, यी जम्मै चाहिँ के हुन् त? यी हाम्रै त्यो द्वीपहरूको चाहिँ अंशहरू हुन्। अनि अब सबै अरू हजुरलाई अस्ति बताउँदाखेरि बताइयो, पृथ्वी पञ्चतत्त्वको कुरा बताइयो। अब यहाँ भएको त्यो जुन मासु शाक द्वीप हो, शाक द्वीप हो। अनि त्यहाँबाट गएर जुन त्यो हड्डीहरू हो त्यहाँ हरियो सालमा द्वीप हो। यी द्वीपहरू यसरी अब यहाँ नसाहरू चाहिँ भए, यी पनि द्वीपकै अंशहरू भए। त्यस्तै गरिकन अब हाम्रो पृथ्वीमा जुन हाम्रो पञ्चतत्त्व छ नि, पञ्चतत्त्वको अधिदात्री देवताहरूको अब हजुरहरूलाई थाहा छ त, हामीहरूले पाञ्चायनको पूजा गर्छौँ, पाञ्चायनको पूजा गर्छौँ। पाञ्चायनको पूजा गर्दाखेरि कुन कुन देवता हुन्छन् पाञ्चायनमा? गणेश, भास्करो, देवी, शिव, विष्णु, जम्मा पाँचवटा भए। गणेशको भाग के हो भनेपछि हाम्रो शरीरमा भएको मासु, छाला, हाड, यी गणेशका भाग भए। अनि त्यहाँबाट गणेशको भयो सूर्य भनेको ताप हाम्रो के हो भने सूर्यको भाग भयो, तेज सूर्यको भाग भयो, पृथ्वी जल विष्णुको भाग भयो, पृथ्वी जल तेज। वायु चाहिँ कसको भने देवीको भाग हो, शक्ति हो नि, शक्ति वायु थियो नि। अनि त्यहाँबाट आकाश कस्तो शिवको भाग हो। हजुरहरूलाई अस्ति पनि बताइएको थियो, हामी पाञ्चानको पूजा गर्छौँ। पाञ्चान भनेको नि हाम्रै शरीरमा व्यवस्थित हुनुहुन्छ। अझ हामीहरूले अब अन्त गएर खोजेर ती पाञ्चायनको चाहिँ पाउन सकिँदैन। त्यस्तै गरिकन हामी अब भोलि कृष्ण जन्माष्टमी छ। अब कृष्ण जन्माष्टमी भनेको कस्तो अवस्थामा कृष्णको जन्म भएको छ हेर्नुहोस् त। अब यहाँ हामीलाई सन्ध्या भनेर बताइएको छ। सन्ध्या भनेको दिन पनि होइन, रात पनि होइन। भने मतलब रात सकिएर दिन सुरु हुनुभन्दा बिचको समयलाई सन्ध्या। त्यस्तै गरिकन दिन सकिएर रात सुरु हुनु बिचको समयलाई पनि सन्ध्या। अनि त्यो भनिन्छ भनेपछि त्यस्तै अब हामीहरूले सन्ध्यामा जप गर्नुपर्छ भनेको छ। सन्ध्या भनेको सन्धि, सन्धि भनेको जोडिने ठाउँ, जोडिने ठाउँ भनेको कस्तो? अब हामीलाई गुरुहरूले भन्नुहुन्थ्यो, तिमी जाग्रतबाट स्वप्नमा नपुगेको जुन समय बिचमा जुन समय छ नि त्यो एउटा सन्धि हो। त्यस्तै गरिकन स्वप्नबाट सुसुप्तिमा नपुगेको अवस्था जुन हो त्यो पनि सन्धि हो। अनि त्यस्तै गरिकन सुसुप्तिबाट जाग्रतमा नआउने जुन बिचको अवस्था त्यो सन्धि हो। सन्धि भनेको जोडिने ठाउँ हो। अब हामीले सन्धि के कसको कोसँग गर्नु पर्यो त? हामीले सन्धि गर्ने भनेको, हामीले जोड्ने भनेको हाम्रो यो जीवलाई लिएर परमात्मामा जोड्ने, शिवमा जोड्ने, गणेशमा जोड्ने, देवीमा जोड्ने, विष्णुमा जोड्ने, शिव कहाँ जोड्ने, अब आफूलाई कुन भगवान मनपर्छ त्यहाँ लगेर जोड्ने, सन्ध्यामा जोड्नु पर्दछ। अनि सन्ध्या गर्ने भनेको अर्को हामीलाई गुरु ननिदाएको नचिताएको, ननिदाएको नचिताएको अवस्था। अब ननिदाएको नचिताएको अवस्था भनेको कुन हो भनेपछि हाम्रो मन थिर भएर रहेको जुन अवस्था हो त्यो अवस्थालाई सन्धि भनिन्छ। त्यही सन्धिको अवस्थामा चाहिँ के भने अब विचार गर्ने ठाउँ चाहिँ त्यो हो। भनेपछि ननिदाएको नचिताएको जुन अवस्था हुन्छ नि त्यो अवस्था सन्धि हो। तपाईँ हामी जाग्रत स्वप्न सुप्तिको कुरा अब सत्व रज तम गुणदेखिको पर रहेको जुन अवस्था हो त्यो अवस्था, त्यही अवस्था चाहिँ चिन्तन गर्नुपर्छ। भनेपछि अब हामीहरूले कता चिन्तन गर्नु पर्यो त? बाहिरी विषय व्यवहारमा चिन्तन गरेर भएन है। बाहिरी विषय व्यवहार चिन्तन गर्दा त बाहिरी विषय व्यवहार मात्रै भयो। अब जति हजुरलाई अस्ति बताइए 14 भुवन हाम्रै शरीरमा छ भनेर अस्ति देवी गीतामा बताइयो। भूलोक, भुवलोक, महलोक, जनलोक, तपलोक, अनि अतल, वितल, सुतल, रसातल, तलातल, महाताल, पाताल। यी जहाँ भने नाभिभन्दा माथि 7वटा लोक, नाभिभन्दा तलतिर 7वटा लोक। अब गणेश, शिव, विष्णु, देवी सबै हाम्रै शरीरमा, चन्द्र सूर्य हाम्रै शरीरमा। अनि अब हामीहरूले खोज्न कहाँ जाने? त्यस्तै अब हेर्नुहोस्, कृष्णको जन्म कस्तो अवस्थामा हुन्छ? मध्यमा। कहिले हेर्नुहोस्, परेवा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी। कति भयो? अष्टमी भनेको बिच भयो। त्यहाँ अगाडि कतिवटा छ? 7वटा तिथि छ। अनि त्यहाँबाट नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, औँसी अथवा पूर्णे। भनेपछि बिचमा अर्को कतिवटा? 7वटा। 7 र 7को बिचमा अष्टमी आउँछ। अनि त्यस्तै गरिकन कहिले त रातको मध्याह्न 12 बजे भनेपछि मध्यमा कुन चाहिँ ठाउँमा भयो त? त्यो सन्धिको अवस्था अघि बताइयो नि, सन्धि भयो भने त्यहाँ कृष्णको जन्म हुन्छ। अब सन्धिको विचार गर्नु पर्यो, हामीले सन्धिमा चाहिँ बस्नु पर्यो। जब सन्धिको अवस्थामा भनेको नचिताएको ननिदाएको जुन अवस्था छ त्यो अवस्थामा बसिरहेपछि त्यही ठाउँमा भगवान कृष्णको जन्म हुन्छ।